हेलो अडियन्स, कस्तो हुनुहुन्छ? खाजा खानुभयो तपाईँहरूले? मेरो नाम टाइगर श्रफ, तपाईँहरूलाई के भनेर राखौँ, तपाईँहरूले चिनेकै होला, ज्याकी श्रफको छोरा क्या। पहिलोचोटि ऋतिक दाई र मेरो सँगै फिल्म आएको छ है, तर एक्टिङ चाहिँ मैले राम्रो गरेको छु, त्यो चाहिँ साँचो हो। डान्स पनि खतरै गर्छु, भनिराख्नु पर्दैन होला। गफ हाने। यो ऋतिक रोशन धेरै जिस्किरहेको छ। म खतरा उल्टी जम्प हान्न सक्ने मान्छे, ऋतिकले हान्न सक्छ? म उल्टी जम्प हान्ने मान्छे होइन, म त जस्तो बाँदर होइन। हेर भाइ, म भनेको पहिलादेखिको डान्सको गुरु।
सही बात।
डान्स भनेको एक किसिमको म्याजिक हो जुन चाहिँ ममा छ, तर तैँले डान्स गर्छस् पुरा आलु जस्तो, जहिले घरि यता उफ्रिन्छ घरि उता उफ्रिन्छ। अब एक्टिङको कुरा गरौँ, मेरो एक्टिङ त माइन्ड ब्लोइङ। अनि म चाहिँ के जुङ्गा राखेर जेठालाल जस्तो एक्टिङ गर्छ त? भन्न पाएँ भन्दामा यस्तो जे पायो त्यही नबोल्दिनँ यार। मैले चाहिँ यो फिल्ममा के चार्ली च्याप्लिनको रोल निभाएको हो त? जे पायो त्यही बोल्छ है। अब सबैजना आउट। अया कस्तो ढाड दुखेको, औषधि ल्याइदेऊ, ल्याइदेऊ न प्लिज, रिक्वेस्ट छ तपाईँहरूलाई। अब भो त माम पाखा, यसको एक्टिङ हेरेर ज्वरो आउँछ। म्या, त्यस्तो बाँदर जस्तो उफ्रे उफ्रे गरेर एक्टिङ हुने भइदिए भए तपाईँले मन्दिरमा बाँदरहरू देख्नु भएको छ नि, तिनीहरूको फेरि चर्चा नै अर्कै हुने थियो। म जस्तो जिम्नास्टिक हान्न नसकेर यो ऋतिक रोशन अलिकति जेलेस भइरहेछ क्या। अब छोडिदियो यस्तो सब कुरा। हाम्रो फिल्म अल्छी लागे नहेर्नुहोस्, तर यो आर्यन क्रिएसनलाई सब्सक्राइब गर्नुहोस्।